अहिले हामी अब यो यस्तो भइरहेछ, टाटो भइरहेछ, पक्कै देश चाहिँ अहिले सङ्कटमा छ र तातिएको अवस्था छ। हाम्रा साथीहरू सबै जागरुक छ, एकदम तातिएको स्थिति छ। र यो बेलामा हामी यस्तो गौरवमय यो स्थानमा बसेका छौँ, भगवान् पशुपतिनाथको काखमा छौँ हामी। भगवान् पशुपतिनाथको गजुर यहीँबाट देखिन्छ होइन, यस्तो गौरवमय ठाउँमा छौँ। त्यसै कारणले हामीसँग भगवान् पशुपतिनाथको आशीर्वाद छ, बुद्ध शक्ति जुन बुद्धको हामीसँग आशीर्वाद छ र चाहिँ हामीसँग विभिन्न सबै कुराको प्राकृतिक रूपमा पनि सबै कुरा हामीसँग छ, तर पनि हामी चाहिँ रुग्ण छौँ र हामी रोएर बस्नुपर्ने स्थिति छ। हामी केही छैन, केही होइन भनेर बस्नुपर्ने स्थिति छ। यो दुःखको कुरा। त्यस कारणले हामीमा भएको शक्तिलाई जगाउनुपर्छ। पक्कै अहिले हाम्रो जुन नेपालकै एउटा र विश्वकै एउटा नाम प्रमोट हाम्रो साइन्टिस्ट हो, हाम्रो कपिल पौडेलजी हाम्रो सामु हुनुहुन्छ। उहाँले हाम्रो अमेरिकामा मात्र होइन, हाम्रै देशमा केही गरौँ भनेर त्यहाँ अमेरिका छोडेर यहाँ देशमा केही गर्नलाई आइराख्नु भएको छ। हामी कहाँ भएका डाँडा काँडालाई पनि केही गरौँ भनेर आइराख्नु भएको छ। र त्यसलाई हाम्रो अब वैदिक सनातन हाम्रो तान्त्रिकका हाम्रा गुरुजी पनि हाम्रो सँगै छ, यहाँ दुईजना दायाँ छ। त्यस कारणले हाम्रो चाहिँ खासै यात्रा चाहिँ अध्यात्म र यो चाहिँ भौतिक र अध्यात्मको एउटा क्रान्तिको एउटा सङ्गमको रूपमा हामीले राष्ट्रवादलाई लिएका छौँ। त्यसै कारणले हाम्रो विज्ञानको यो हामीसँग भएका विज्ञानको प्रयोग गरेर हाम्रो यो देशमा भएका आमूल परिवर्तन जो गर्न सकिन्छ त्यसको लागि प्रयास र पहल हामीले अस्ति मात्र पनि हामीले अरू जुन हाम्रा नेपालका वरिष्ठ साइन्टिस्टहरूसँग बसेर उहाँहरूसँग बसेर पनि हामीले कुरा गऱ्यौँ। र त्यस्तै हामी कहाँ धेरै सम्भावना छ, तर दुःखको कुरा हामीले त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। सरकार नालायक भएको छ र पार्टीहरू आफ्नो आफ्नो र आफ्नो आफ्नो डम्ब फुलाउन बाहेक केही गरिरहेका छैनन्। त्यसै कारणले अब जनता उठ्नको लागि सबै हामी राष्ट्रिय र धर्म र सम्पूर्ण नेपाली एक भएर हामी राष्ट्रवादीको एउटै झन्डा मुनि हामीले ओमकार र जुन नेपालको राष्ट्रिय झन्डालाई लिएर हामीले त्यत्रो र्यालीहरू गरौँ, तर र्याली गर्दैमा त्यो गर्दैमा पनि हाम्रो जित हुने देखिँदैन। हामी भगवान् पशुपतिनाथको उसमा छौँ, भगवान्को शक्ति पनि लिनुपर्छ। त्यसमा हाम्रो कपिलजीले भने जस्तै पक्कै हामीले धार्मिक साधनाहरू गर्न पनि चुकिरहेका छौँ। हामीले हाम्रो धर्म छोडेर अधर्मतिर र पाश्चात्य धर्मलाई अँगालिरहेको छ, जसको कारणले गर्दा हाम्रो सो चिजलाई हामीले फालेर कुल्चिरहेका छौँ। अनि त्यहाँबाट पाश्चात्यको चिजलाई लिएर त्यो मिसनरीको पछि पछि लागेपछि त्यो 2 रुपियाँमा हामी बिक्न थालेपछि कसरी हामी हाम्रो धर्म जोग्छ, हामी बच्छौँ। त्यसै कारणले त्यसको लागि हामीले वैदिक सनातन धार्मिक महासङ्घले पनि एउटा बृहत हामीले हाम्रा अब तान्त्रिक गुरुहरूको करिब करिब हामीले 100 जनाभन्दा बढी हामीले तान्त्रिक गुरुहरूलाई हामीले यो वैशाखमा भेला गरेर एउटा बृहतमा तान्त्रिकको साधना गर्न लागेका छौँ। र चाहिँ हाम्रो योगी नरनाथ हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्छ अहिले पक्कै हाम्रो देशमा एमसिसी पास भएर अमेरिकी सैनिकहरू आइसक्यो। हामीले खास त्यो हामीसँग पनि त्यस्ता विभिन्न अहिले केही गरी थर्ड ग्रेट वार हुने हो, किन यहाँ अमेरिकी सैनिक बस्न थालेपछि चाइनाले हस्तक्षेप गर्ला। आजै मात्र चाइनाका जुन मन्त्री आएर यहाँ निरीक्षण गर्न आइसक्यो, संवाद गर्न आइसक्यो भनेपछि अमेरिका र चाइनाको यहाँ केही गरी द्वन्द्व चल्यो भने त थर्ड ग्रेट वार त यहाँबाट सुरु हुन्छ भनिरहेछ, हुने सम्भावना देखिसक्यो। अब के गरी चुनाव भयो भने भोलि गृहयुद्ध मच्छ, यहाँ हामी काट्नुपर्ने हुन्छ। एक एक घरमा जसरी चुनाव भावमा एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट, एउटा माओवादी भनेर जुन आफ्नो दाजुभाइमा लडाइँ भएको छ, त्यही स्थिति चाहिँ अब काङ्ग्रेसले काङ्ग्रेसलाई काट्ने स्थिति छ होइन। त्यो स्थिति अहिले सिर्जना भएको गाउँमा यो नेताहरू आफ्नो गाउँ आफ्नो जन्मेको ठाउँमा जान पनि उनीहरूलाई लाज मार्लो छ र त्यस्तो स्थिति सिर्जना भएको छ। र अहिले यस्तो सन्दर्भमा हामीले एउटा धार्मिक अनुष्ठानको आवश्यक छ। त्यसको लागि हामीले करिब योगी नरनाथले भनेको जस्तै जस्तो सुकै क्षेपणास्त्र किन नहोस्, बमलाई पनि ओमले चाहिँ नष्ट गर्ने हामीसँग शक्ति छ, त्यो किन प्रयोग नगर्ने, होइन? त्यस कारण त्यसको प्रयोग गरौँ, त्यसको साधना गरौँ भनेर हामीले आध्यात्मिक रूपमा हामीले एउटा महान यज्ञ हाम्रो यहाँका भएका पक्कै हाम्रो सैन्य उहाँले भन्नुभयो जस्तै हाम्रा भएका ती नेताहरूलाई हामी त्यहाँको घरमा गएर उनीहरूलाई काट्नुपर्ने, कालो मुसो दल्नुपर्ने जरुरत छैन। हामीले यहाँ स्वाहा भन्नासाथ यहाँ आएर ऊ झुकेन भने त्यो हामीले गर्न सक्छौँ, हामीसँग त्यो तान्त्रिकको हुक्म छ, हामीले गर्न सक्छौँ। उहाँहरूलाई स्वाहा भनेर त्यहाँ चाहिँ उहाँहरू त्यो कुण्डमा गएर त्यहाँ भस्म हुन्छ। त्यो शक्ति हामीसँग छ र हामी त्यो शक्ति जगाएर अब यी दुष्ट र पाखण्डहरूलाई नष्ट गर्ने काम हामी गर्दैछौँ है, यो चाहिँ हामीले गर्दैछौँ। र भने अर्को एउटा कुरा के छ भने हामीसँग यस्ता साइन्टिस्टहरू छन् जसले अब हाम्रो उसमा हजारौँ चाहिँ गाडीहरू सिंहदरबारमा फालिएको स्थिति छ र अर्को मन्त्री र अर्को सरकार आउन छ नयाँ नयाँ गाडी युज गर्ने त्यो।
बनाएर चाहिँ हामीले त्यसलाई चाहिँ उ गर्ने चाहिँ सोचमा पनि हामीले हाम्रा जुन चाहिँ हामी प्राकृतिक समाज, प्राकृतिक संरक्षण समाजदेखि हाम्रा साइन्टिस्टहरूसँग अस्ति हामीले एउटा उ गरेँ। अब उहाँहरूले चाहिँ भोलिका दिनमा ती गाडीहरूलाई चाहिँ इलेक्ट्रोनिक्समा परिणत गरेर अब हामी, किनभने हामीले मोटरसाइकलमा त्यो महँगो त्यहाँबाट ल्याएर होइन, हामी कहाँ भएको पानी र चाहिँ विद्युतले चाहिँ हामी गाडी मोटरसाइकल चलाएर हामी यो देशभरि कुना कुनामा र डाँडा डाँडामा जस्तो हाम्रो साथीले टुकटुक हिँड्न सक्छौँ, त्यो गर्ने हामी प्रवृत्ति हामीले गर्नुपर्छ। हामीले आन्दोलन र ऊ मात्र गरेर हुन्न, त्यस कारणले विज्ञानको पनि हामीले क्रान्तिको रूपमा त्यो गर्न गइरहेका छौँ र हामीले आध्यात्मिकको पनि त्यो जुन चाहिँ एउटा ठुलो एउटा साधना गर्न गइरहेका छौँ। अनुष्ठान यो हामी वैशाखमै गर्छौँ, त्यसको लागि हामीले तयारी गरिरहेका छौँ इन्टरनल रूपमा हामी हाम्रो समाजले भने। अर्को एउटा कुरा म चाहिँ यो गुठी नेवाः गुठी महासङ्घको पनि अध्यक्ष भएकोले हामीले नेवारीहरूको पनि हामीले सङ्गठन गरिरहेका छौँ। तर के छ भने सबैको हामीले उहाँहरूको पनि उ गरिरहेका छौँ। हाम्रो नेवार के गरी गुठीले जसरी गुठीमा आए त्यसरी हामी आउन सक्छौँ, तर त्यति आएर लडेर मात्र पनि ऊ नहुने भएकोले गर्दा अहिले हाम्रो यो महिना त टोटलै जात्रै जात्रा छ। तपाईँले जहाँ जानुहोस् त्यहाँ हजारौँ हजारौँ लाखौँ मान्छेहरू जुट्छन् एक एक ठाउँमा, तर दुःखको कुरा रास्ते र उसको लागि हामीले उनीहरूलाई बुझाउन सकिरहेका छैनौँ र अहिले त्यो पहल र प्रयास भइसकेको छ, जरुर हुन्छ। र अर्को एउटा कुरा चाहिँ के छ भने हामी यहाँ धार्मिक क्षेत्र छौँ, कमसेकम अहिले तातिएको स्थिति छ, त्यसलाई एकैछिन भए पनि हामीले ओमको एकचोटि भगवान्को एकचोटि ओमकारको एउटा नाद गरौँ। हामी तीन पटक एकचोटि सबैजना उठेर एकचोटि लामो सासले एकचोटि सबैजना उठौँ र चाहिँ एकचोटि हामीले भगवान्को अहिलेदेखि साधना गरौँ कि कमसेकम ओमको भगवान्को पशुपतिनाथको हामी काखमा छौँ, एकचोटि ओम गरौँ, त्यसले हामीलाई रिलिफ पनि गर्छ, इनर्जी पनि दिन्छ र शक्ति पनि दिन्छ। लामो सास लिउँ र एकचोटि ओम गरौँ। तीन पटक गरौँ, फेरि एकचोटि। फेरि एकचोटि गरौँ। धन्यवाद। पक्कै यो ओमको कारणले गर्दा अब हामीमा शक्ति सञ्चय भएको छ, शक्ति केन्द्रित भएको छ।